धन्यवाद व्यक्त गर्न चाहन्छु। म आज यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाको दोस्रो ऐतिहासिक जिल्ला सभा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका सञ्चालिका बहिनीमा हामी आज यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभा समुद्घाटन समारोहका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, व्यासमा आसीन केन्द्रीय सभाबाट पाल्नुभएका केन्द्रीय सभाका समकक्षी सहयोद्धा साथीहरू, विभिन्न प्रदेश सभा तथा जिल्ला सभाहरूबाट आउनुभएका प्रदेश सभाका सहकर्मी साथीहरू, त्यसै गरी जिल्ला सभाबाट प्रतिनिधित्व गर्दै आउनुभएका जिल्ला सभा प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक दोस्रो गोर्खा जिल्ला अधिवेशन खुल्ला घोषणा सभालाई सभ्य र भव्यताका साथ सफल पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मंगोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल, जय मंगोल, जय मंगोल। हामी यति बेला एउटा ऐतिहासिक घडीमा, एउटा ऐतिहासिक परिस्थिति र एउटा परिवेशभित्रबाट मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक दोस्रो गोर्खा जिल्ला अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। आजभन्दा करिब करिब 459 वर्ष पहिले द्रव्य शाहको कुटिल चालको कारणले गर्दा तपाईँ हामी यो देशका भूमिपुत्र, यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व हरण भएको जिल्ला, तपाईँ हामी मङ्गोलहरूको कालो दुर्दिन सुरुवात भएको जिल्लाबाट हामी एउटा सन्देश दिँदैछौँ। सत्य कहिले पनि डर्दैन, असत्य र कुटिल षड्यन्त्रहरू एक दिन पर्दाफास भएर सकिन्छ र मङ्गोलहरूको लुटिएको अस्तित्व, हाम्रो गिडिएको पुर्खाको रगतको बदलाहरू अस्तित्व सहित हामी गोर्खा जिल्लाबाट नै मङ्गोलहरूको अधिकार सुनिश्चित गर्छौँ भन्दै दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन सम्पन्न गर्ने एउटा चाहिँ प्रतिबद्धता लिएर अगाडि बढिरहेका छौँ। हामीले यही गोर्खा जिल्लाबाट नामेट भएको तपाईँ हामीले इतिहास र अस्तित्व बचाउनको खातिर डाक्टर गोपाल गुरुङले व्यक्तिगत रूपमा करिब 5 दशक पहिलेदेखि, त्यसै गरी साङ्गठनिक रूपमा आजभन्दा करिब करिब 3 दशक पहिलेदेखि अथवा 29-30 वर्ष पहिलेदेखि उहाँले लेख्दै र बोल्दै आउनुभएको यो देशको वास्तविक समस्या र यो देशमा लागेको रोगहरूको विषयमा उहाँले तयार पार्नुभएको दर्शनलाई साङ्गठनिक रूपमा हामीले विस्तारीकरण गर्दै हामी यति बेला गोर्खा जिल्लाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन सम्पन्न गर्न अगाडि बढिरहेका छौँ। उहाँले लेखिदिनु भएको, उहाँले बोलिदिनु भएको अथवा उहाँले आजभन्दा करिब 5 दशक पहिले बोल्नुभएको यो देशको राजनीति भनेको कुनै पनि वादमा अडिएको राजनीति होइन। यो देशको राजनीति भनेको अल्पसङ्ख्यक शरणार्थी 20% हिन्दू आर्य बाहुन क्षेत्री र यो देशको 80% बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोल बिचको राजनैतिक नेतृत्व प्राप्तिको राजनीतिक लडाइँ हो। यो देशमा कुनै पनि राजनीतिक लडाइँ भइरहेको छैन अथवा कुनै पनि वादको राजनीतिक लडाइँ भइरहेको छैन। यो देशको राजनीति भनेको भोलिको भविष्यमा गएर जसरी अमेरिकामा एउटा लोकतान्त्रिक र एउटा डेमोक्रेटिक पार्टी भए जस्तै यो देशमा पनि 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निमित्त एउटा सङ्गठन र 20% अल्पसङ्ख्यक हिन्दू आर्यको निमित्त एउटा सङ्गठन गरेर दुईवटा राजनीतिक सङ्गठनको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने कुरा आजभन्दा करिब करिब 5 दशक पहिला उहाँले उद्घोष गरिसक्नु भएको थियो। त्यही उद्घोष अनुरूप मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा बाहुन क्षेत्री विहीन समाजको होइन, मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त विभिन्न खालको षड्यन्त्रहरू रचिरहेको तपाईँ हामीलाई जगजाहेर नै छ। केही समय पहिलादेखि अथवा केही हप्ता र महिनाहरू पहिलादेखि मंगोल नेसनल अर्गनाइजेसनको गतिविधि रोक्नको निमित्त यो देशमा रहेका एमाले माओवादी कङ्ग्रेस होइन, यो देशमा रहेका सबै पार्टीका बाहुन र छेत्री एक ठाउँमा आइसकेका छन्। तपाईँले केही दिन पहिला त्यति बेला नेपालको सरकारमा वाम गठबन्धनको नाममा, कम्युनिस्टको नाममा केही झुन्डा बाहुन र छेत्रीले यो देशको शासन सत्ता आफ्नो हातमा लिएर कङ्ग्रेसको विरोध गर्यो, कङ्ग्रेसले वाम गठबन्धनको विरोध गर्यो। तर सुन्नुभयो होला तपाईँहरूले, नेपाली कङ्ग्रेसका एउटा होनहार नेता हुनुहुँदा एउटा बाहुनले अथवा एउटा छेत्रीले अस्ति सम्बोधन गर्यो, यो देशमा अगाडि बढ्ने कुनै पनि समुदायको राजनीतिक क्रान्ति रोक्नको निमित्त एमाले र कङ्ग्रेस, एमाले र माओवादी होइन, कङ्ग्रेस पनि त्यसमा हातमा हात मिलाउँछ, तपाईँहरू नआत्तिनुहोस् भनेर बाहुन छेत्री एक भएको उद्घोष गरिसकेको छ। त्यति मात्रै होइन, पछिल्लो समय प्रशासनभित्रको प्रशासनबाट हामीलाई दबाउने कोसिसहरू भएको छ। केही दिन पहिला अथवा केही हप्ता पहिला सम्पन्न हुँदै गरेको मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको प्रथम जिल्ला अधिवेशन कार्यक्रम रोक्नको निमित्त यति ठुलो षड्यन्त्र भयो, जुन षड्यन्त्र पर्दाफास भएर तपाईँहरूको बिचमा आइसकेको छ, जसलाई तपाईँहरूले पनि मध्यनजर गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनले आजभन्दा 30 वर्ष पहिले जति बेला यो देशमा निर्दलीय पञ्चायत व्यवस्था थियो, राजाको विरुद्धमा र पञ्चायतको विरुद्धमा प उच्चारण गर्न नसक्ने समयमा यो देशमा डाक्टर गोपाल गुरुङले यो देश भनेको 80% अहिले मूलवासी मङ्गोलहरूको हो, 20% बाहुन छेत्री भने बाहुन छेत्रीहरू यो देशका होइनन्, यिनीहरू बसाइ सर्दै अथवा आजभन्दा करिब 500 वर्ष पहिला भारतबाट मुसलमान राजाको घेराइमा परेर आएको हो भन्ने कुरा राख्दा यो देशमा करिब करिब 80,000देखि 1 लाख सेना बोकेर बस्ने राजा समेत थरथर कामेको देशमा अहिले दुई चारजना बाहुनहरू उभिरहेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू त्यति कमजोर छैन, किनभने डाक्टर गोपाल गुरुङ जो 80-90 हजार 1 लाख सेना बोक्ने राजालाई थर्काएर आएका डाक्टर गोपाल गुरुङको सङ्गठनको सैद्धान्तिक चेलाहरू यो भारा भरि दुई चारजना बाहुन छेत्री भनेको हाम्रो निमित्त खुट्टामा उम्रेको भुक्ला मात्रै हुन्, यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैनन् भन्ने कुरा हामीले उद्घोष गर्न आइरहेका छौँ। प्रशासनभित्र जुन किसिमको दबाब दियो, सिडिओ लेभलका बाहुनहरू सत्य कुरामा बहस गर्न नसकेर प्रशासनको कर्मचारी बोलाएर प्रशासन कार्यालयबाट गलत निकाल्ने चेष्टाहरू अथवा त्यो खालको आतङ्कवादी शैली हामीमाथि प्रहार भयो। तर मित्र, तिमीलाई मैले एउटा खबरदारी गर्दैछु, यही सभाहरूबाट मैले यो कुरा त तिमीलाई जगजाहेर गर्दैछु र निवेदन गर्दैछु, तिमीले त एउटा प्रशासनभित्रको हलबाट गलत निकाल्यौ, आवश्यक पर्यो भने हामीसँग हलबाट अथवा एउटा रुमभित्रबाट होइन, यो देशबाट गलत निकाल्न सक्ने अधिकार हामीमाथि सुरक्षित छ। तर हामी त्यो भन्दैनौँ, हामी त्यो चाहँदैनौँ, हामी सद्भाव चाहन्छौँ, मानव अधिकार चाहन्छौँ। तर यति गर्दा गर्दै पनि तिम्रो समस्यामाथि अथवा बाहुन छेत्रीको रोगमाथि हामीलाई औषधिको रूपमा प्रयोग गर्न खोज्यौ भने हामी अमृत सहितको औषधि होइन, अब विष रूपी औषधिको रूपमा परिणत हुन पर्ने स्थिति आइसकेको छ। हामी त्यो हुन पनि तयार भइसकेका छौँ। तसर्थ यी सम्पूर्ण कुराहरू जगजाहेर गर्दै तपाईँहरूको बिचमा सङ्गठनका आदरणीय पूर्व केन्द्रीय प्रवक्ता तथा अर्को राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव खमन बहादुर बुढा मगरज्यू पनि हुनुहुन्छ। उहाँले अन्य धेरै कुराहरू प्रस्ट्याउनुहुनेछ, राख्नुहुनेछ भन्ने आशा, अपेक्षा र भरोसा सहित समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै तपाईँहरूको बिचमा यति कुराहरू राख्दै आज जो हिजोको बन्द सत्रबाट निर्वाचित भएको एउटा जिल्ला सभा गोर्खाको नयाँ कार्यसभा छ, यो कार्यसभाले भोलिको दिनमा गएर मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमै गोर्खा जिल्लाबाट नै, जुन जिल्लाबाट मङ्गोलहरूको अस्तित्व हरण भयो, जुन जिल्लाबाट तपाईँ हामी मङ्गोल पुर्खाहरूको रगत पुछियो, जुन जिल्लाबाट तपाईँ हाम्रो कालो क्रान्ति सुरुवात भयो, यही जिल्लाबाट मङ्गोलहरूको अस्तित्व फिर्ता गराउने यात्रा पनि अगाडि बढ्योस् र त्यो तय होस् भन्ने अपेक्षासहित यहाँहरूको सफल कार्यकालको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचमा यति कुराहरू राख्दै अहिलेको निमित्त औपचारिक रूपमा ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।